मेरो युट्युबमा हजुरहरूलाई स्वागत छ।
बोरामा हामीले ल्याएको माटो हो।
म सुशीला लोहनी। आज म हजुरहरूलाई पहिले पहिलेको जमानामा अब त्यो
यो माटोलाई अब हामीले भुइँमा खन्याउँछौँ। भुइँमा खन्याइसक्यौँ। अब यो माटो र अर्को हामीले यहाँ गोबर पनि ल्याएका छौँ। यो गोबर पनि हामीले यही माटोमा मिसाउँछौँ। अनि यो माटोमा मिसाएर यसरी मिश्रण गरेर मुछ्यौँ। यसरी मुछिसकेको माटो म यहाँ मेरो साथीहरू मिलेर यहाँनिर माटोको परिकार के के बनाउने, माटोको पुरानो डिजाइनमा पहिला पहिला, अब अहिले त सबैको घरमा टिनको किनेर ल्याउनुहुन्छ, अनि पहिला पहिला त बाँसको बनाउँथ्यो। त्यो बाँसको बनाउन चाहिँ हामी यहाँ रेडी भएको छौँ र तयार। हाम्रो बाँसको यस्तो बनाएको छ। यो बाँसको अब पहिलाको जमानामा यस्तो चल्थ्यो। अहिलेको जमानामा टिनको बाक्साहरू, टिनको चामल राख्नेहरू सबै भेट्छ। पहिला चाहिँ हामीहरू यस्तोमा धानहरू राख्ने गर्थ्यौँ। अब यसलाई कसरी रेडी गर्छौँ भन्दाखेरि त्यो माटो हामीले मुछिसकेको छौँ। अनि त्यो माटोलाई हामीले यसरी यसरी लगाउँछौँ, यसरी लगाउँछौँ माटोलाई हेर्नु। अनि यसरी लगाउँदै गर्दा अनि हाम्रो अझै बाँकी नै छ, यसरी लगाइराखेका छौँ। अनि यो तयारी हुन्छ, राम्रो हुन्छ। र यसमा चामल धान, यसमा धान राख्दाखेरि मुसाले पनि खाँदैन।
यस्तो कोठीमा चामल धान राख्दा राम्रो हुन्छ, मुसाले पनि खाँदैन।
यसलाई चाहिँ ठेक भन्छ हैन।
स्वास्थ्यको दृष्टिकोणले पनि माटोमै राख्नु भन्छ।
अनि यसमा धानहरू राख्दाखेरि धेरै बोराहरू चाहिँदैन, एकै ठाउँमा राख्यो भने सुरक्षित रह्यो, निकाल्न पनि सजिलो। यसलाई यसरी नै लिप्दैछौँ, रमाइलो गर्दै। हामीहरू टिनमा राख्दैनौँ, यसरी नै राखेर टिनको भाँडामा राख्दैनौँ, यसरी नै हामी राख्छौँ। र अब खाना पकाउँदा पनि माटैको भाँडामा पकाउने प्रयास गरिराखेका छौँ।
एउटा ढोकने प्रथा त खता नै न पहिला।
यहाँ मेरो कोठी रेडी भइसक्यो। अब रेडी भइसक्यो।
मेरो युट्युबलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
अब यसलाई घाममा सुक्न दिने हो। त्यसपछि हाम्रो कोठी लिपेर रेडी भइसक्यो।
धन्यवाद।
अब यो सुक्छ, अनि सुकेपछि यसमा धान राख्ने, चामल राख्ने, गहुँ राख्ने, जे राखे पनि मिल्छ।